सर्वशक्तिमानले यी मानिसहरूमाथि कृपा गर्नुहुन्छ जो गहिरो गरी कष्टमा छन्। त्यसै गरी यी मानिसहरूसँग दिक्क हुनुहुन्छ जोसँग चेतनाको अभाव छ, किनकि मानवबाट उत्तर प्राप्त गर्न उहाँले लामो समय पर्खनु परेको छ। उहाँले खोज्न चाहनुहुन्छ, तेरो हृदय र तेरो आत्मा खोज्न चाहनुहुन्छ। तेरो लागि खाना र पानी ल्याएर जगाउन चाहनुहुन्छ, ताकि तँ अब उपरान्त तिर्खाउन र भोकाउन नपरोस्। जब त थाक्छस् र जब तैँले यो संसारको निराशाजनक वैराग्यपनका केही कुरा महसुस गर्न थाल्छस्, त हताश नबन, नरु। सर्वशक्तिमान परमेश्वर रखवालाले जुनसुकै बखत पनि तेरो आगमनलाई स्वीकार्नुहुनेछ।
ए, यी शब्दहरू त मिठा लाग्छन् है।
हो त। पढ्दा हृदयमा न्यानोपनको आवाज गराउँछन्। सुन न, परमेश्वरका वचनहरू पढ्नुपर्छ है, सँगै परमेश्वरमा विश्वास गरौँ न।
हाँ? परमेश्वरमा विश्वास गर्ने?
हो।
विश्वास गर्नु राम्रो कुरा हो। यो असल बन्ने र सही बाटोमा जाने कुरा हो। तर हामी सधैँ बिहानदेखि रातिसम्म व्यस्त हुन्छौँ, परमेश्वरमा विश्वास गर्ने समय नै छैन।
ए, पहिला पैसा कमाउन मात्र ध्यान दियौँ, त्यसैले हाम्रो जीवन एकदमै अर्थहीन लाग्थ्यो। अहिले परमेश्वरका वचन पढ्दा जीवनको बारेमा केही बुझ्छु जस्तो लाग्छ र म पुरै हृदयभरि खुसी र शान्ति महसुस गर्छु। ए, परमेश्वरमा विश्वास गर्नु राम्रो कुरा हो।
त्यसो भए तिमी परमेश्वरमा विश्वास गर न त। उता चीनमा कम्युनिस्ट पार्टीले तिमीलाई सताउँछन् र तिमीलाई जेल पनि हाल्न सक्छन्। तर कोरिया साँझो प्रजातान्त्रिक देश हो र यहाँ पक्राउ पर्ने खतरा छैन। ठिक छ, विश्वास गर, म छु।